नमस्कार दर्शकवृन्द, तपाईहरुलाई विष्णु थापा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई श्वेत पत्र भनेको के हो भन्ने विषयमा बताउन गइरहेको छु। What is white paper? श्वेत पत्र भनेको के हो? कुनै महत्त्वपूर्ण विषयमा वा सर्वसाधारणलाई सर्वाधिक चासो र सरोकारयुक्त मुद्दामा सरकारद्वारा सत्यमा आधारित आँकडा सहित आम जनसमुदायलाई जानकारीका निमित्त जारी दस्तावेजलाई नै श्वेत पत्र भनिन्छ। अर्को शब्दमा कुनै विवादास्पद मुद्दामा सरकारको तर्फबाट आधिकारिक र विस्तृत वक्तव्य नै श्वेत पत्र हो। श्वेत पत्र जारी गर्ने पक्षद्वारा जानाजान कुनै गलत तथ्य प्रयोग गरिँदैनन् र यसमा प्रभावित गरेका सूचनाहरू पूर्णतया सत्यमा आधारित हुन्छन् भन्ने विश्वास गरिन्छ। तसर्थ श्वेतपत्रले कुनै महत्त्वपूर्ण मुद्दासँग तरङ्गित भ्रमलाई पर्दाफास गर्दछ। सामान्यतया श्वेत पत्र सरकारद्वारा जारी गरिने भए तापनि कतिपय अवस्थामा गैर सरकारी सङ्घ संस्थाले समेत कुनै विषयमा आफ्नो प्रष्ट धारणा, खाका अथवा स्पष्ट योजनासहितको नीति सर्वसाधारण समक्ष वा सरकारवाला पक्षको माझमा राख्नु परेमा स्वस्फूर्त रूपमा या नियमनकारी निकाय अथवा सरकारको निर्देशनमा श्वेत पत्र जारी गर्न सक्दछन्। दर्शकवृन्द, पक्कै पनि श्वेत पत्र भनेको के हो भन्ने विषयमा तपाईहरुलाई जानकारी प्राप्त भएको छ। श्वेत पत्र भनेको यो सरकारले प्रस्तुत गर्दछ। किन प्रस्तुत गर्दछ भन्दा कुनै पनि अस्पष्ट विषयमा, कुनै पनि सर्वसाधारणले धेरै चासो राखेको विषयमा कुनै कुरा प्रष्ट पार्न पर्यो, सरकारको धारणा के हो त भनेर एउटा आधिकारिक धारणा या वक्तव्य नै यो श्वेत पत्र हो। तर कतिपय अवस्थामा सरकार बाहेक गैर सरकारी सङ्घ संस्थाहरूले पनि श्वेत पत्र जारी गर्दछन्। किन भन्दा आफ्ना विभिन्न योजनाहरू बताउन, आफ्ना लक्ष्यहरू बताउन, आफ्ना खाकाहरू बताउन, आफ्ना चाहिँ कुनै पनि विषयमा आफ्ना सूचनाहरू आफ्नो लक्षित वर्ग या समूहसँग पुर्याउनको लागि श्वेत पत्र जारी गर्ने गर्दछन् भने कतिपय अवस्थामा स्वस्फूर्त रूपमा गर्दछन् भने कतिपय अवस्थामा नियमनकारी निकाय वा सरकारको निर्देशन हुनसक्छ। यो विषयमा स्पष्ट धारणा के हो, तपाईँको योजना के हो भनेर सङ्घ संस्थालाई श्वेत पत्र जारी गर्न निर्देशन गरेको अवस्थामा पनि श्वेत पत्र जारी हुने गर्दछ। दर्शकवृन्द, यस विषयमा केही राय, सुझाव, सल्लाह भए कमेन्ट गर्नुहोला, च्यानललाई लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला र बेल बटनलाई दबाउनुहोला भन्दै फेरि यस्तै किसिमका समसामयिक विषयमा भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।